So much यार।
म तपाईँको पहिलेदेखिबाट चाहिँ हुन्छ नि हेरिरहेको हुन्छु कि सबै कुरा बच्चैदेखि त कहाँ हुनु,
बच्चैदेखि त होइन? नर्मली मैले तपाईँको बच्चैदेखि हेरेर आएर।
बच्चैदेखि हेरेर, बच्चा चाहिँ होइन, अलिकति ठुलै भएदेखिबाट हेरिरहेको हो तपाईँको।
हो, thank you so much brother यार, हजुरको पनि I'm great fan.
Thank you so much. तपाईँको पहिला स्ट्यान्डअप कमेडीहरू होइन, म हेरिहाल्छु नि हल्का, त्यो ऱ्यापसँग मिल्छ क्या तपाईँहरूको कुराहरू पनि।
ए हेर्नुहुन्छ स्ट्यान्डअप पनि मेरो? हो है? स्ट्यान्डअप।
स्ट्यान्डअपमा हानिने पन्चहरू होइन, त्यहाँबाट अलिकति चाहिँ माइन्ड गेमै हो नि त्यो पनि त, अनि त्यही भएर हेरिरहेको हुन्छु म।
है, thank you so much brother यार, appreciated a lot यार।
Thank you so much. ल
के भइरहेछ यार अरू नयाँ नौलो यार?
नयाँ नौलो भनेको त्यही अहिले म्युजिक गरिरहेको छु।
अक्खा छ आएछ।
त्यही म्युजिकै हो सधैँ। अक्खा छ आएको छ, सबैजनाले हेरिदिनु होला। खासमा त्यसकै प्रमोसनको लागि पनि आयो म।
नत्र नआउने।
होइन होइन होइन, आउँथेँ होइन, मलाई एकदमै मन परिरहेको थियो यो सो, पहिल्यैदेखिबाट हेरिरहेको होइन, तपाईँको फर्स्ट एपिसोडबाटै नै हेरिरहेको होला मैले सायद।
Thank you so much brother यार।
Thank you so much, यस्तो राम्रो सो ल्याइदिनु भयो।
अनि अक्खा छ भर्खर रिलिज भयो हिजो कि कहिले? हिजो अस्ति रिलिज भयो।
अस्ति रिलिज भएको छ।
दुबईमा खिच्नु भएको रहेछ होइन?
हजुर, दुबईमा गएको बेलामा यसो पारेर मस्ट्याङ हालिदिएको नि, गाह्रो छ तर होइन, त्यहाँ हाफ डेजर्टमा गएर खिचियो होइन, अनि मस्ट्याङहरू लगेर त्यो अलिअलि कस्तो भन्दाखेरि कति मान्छेहरूले कपी सपी पनि भनिरहेको छ कि यो कुरालाई चाहिँ, खोइ के के भिडियोहरूसँग कपी भन्दा रहेछ होइन।
मस्ताङ सस्ताङ राखेर पुरै। के को कपी? त्यो त अब काइन्ड अफ काहीँ न काहीँ त मिलिहाल्छ नि होइन र भनेको।
कहीँ अब त्यो सबैजनाले लगेर होइन, अब मस्ट्याङ लगेर लिपसिङ गर्ने होइन, अनि राम्रोसँग ड्रोनहरू उडाउन पाउने भनेको नै अब तपाईँको हाफ डेजर्टमै हो क्या। अनि सबैजनाले त्यहीँ लगेर गर्दा रहेछ कि डिभाइनहरूले होइन, अनि सबैजनाले चाहिँ त्यहीँ लगेर खिच्ने रहेछ।
ए हो र?
अब मैले पनि त्यहीँ लगेर खिच्दियो होइन। अब मान्छेहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, अब कपी जस्तो लाग्दो रहेछ, ठिकै छ के छैन।
यो हार्डकोर हेटर होला तपाईँको, मैले त्यस्तो लागेन।
अब हेटर्स होइन होला, तर मान्छेहरूलाई कोही कोहीलाई लाग्छ नि त यस्तो यस्तो सिमिलर जस्तो फिल हुन्छ होला।
होइन त्यो त I think मान्छेले पनि बुझ्नुपर्ने होइन र, नत्र त अब त्यसमा त सबै दुबईमा खिचेको चिज सबै फास्ट एन्ड फ्युरियसको कपी नि त्यसमा त होइन त।
त्यही कुराहरू के अब खासमा घोडा ल्याइसकेपछि त होइन घोडामाथि चढ्ने हो नि त होइन, अब घोडालाई आफूमाथि चढाउने होइन नि त।
हो त, एक्ज्याक्टली। त्यही त, आफूले घोडा बोकेर जानु भएन नि त होइन,
अनि त्यही अब त्यही खासमा त्यही हो कि अब मैले अब ओरिजिनालिटी अब त्यो हाफ डेजर्टमा लगेर खिच्दाखेरि ड्रोनहरू पनि उडाउन पाउँछ, नत्र अरू ठाउँमा त फेरि लिगल छैन, अरूको फेसहरू देख्यो भने भोलि गएर क्लेम स्लेम गरिदियो भने होइन जेलमा पनि।
ओरिजिनालिटीको। दुबईमा कडा छ है नियमहरू, दुबईको नियम यहाँ लाग्छ त नि, म त तपाईँले खिचेर आउनु सकिहालेँ नि त नेपालमा यो।
रुलहरू एकदम कडा छ नि। सक्यो सक्यो त्यो त्यो त्यहाँबाट निस्किसकेपछि चाहिँ अब ब्यान्ड हुने भन्ने कुरा चाहिँ होला होइन, थाहा पायो भने त्यहाँको सरकारले, तर त्यहाँ चाहिँ लिगलै रहेछ।
ए हो र?
अनि त्यो धेरै जाम गरेर चाहिँ नखिच्नु, त्यसको लागि चाहिँ अब स्वीकृतिहरू लिनुपर्ने रहेछ। अब त्यो स्वीकृति पर्मिटहरू लिनुपर्छ।
ए पर्मिटहरू मजाले लिनुपर्छ है।
अब त्यो त्यति धेरै जाम पनि गरेन, अब त्यही ठाउँ भेटेको होइन। अब फेरि त्योभन्दा एक दिन अगाडि लोकेसन हेर्न जाँदाखेरि होइन, हामीले चाहिँ त्यो नर्मल कार लिएर गएको रहेछ कि, अनि डेजर्टमा हालिदिएको फसिरहेको।
फस्यो
अनि तर त्यहाँको मान्छेहरू लास्ट हेल्पफुल रहेछ कि, अरबियनहरू।
दुबईकै मान्छेहरू चाहिँ। तर म पनि दुबई गएको छु होइन, मलाई दुबईको मान्छे नै देखिनँ क्या, भने मतलब अब सब इमिग्रेन्टहरू मात्रै देखेँ क्या आएको छु मैले त।
उनीहरू हजुर हो र। ए त अनि हजुर मेरो विचारमा त्यो बर्दुबईतिर हिँड्नुभयो जस्तो लाग्यो।
त्यो बर्दुबई हो, बर्दुबई अनि आबुधाबी पनि गएको थिएँ म।
त्यो डेजर्टतिर जानुपर्छ। आबुधाबी, अनि त्यो डेजर्टतिर जानुपर्छ होइन। दुबईको मान्छेहरू चाहिँ धेरै जस्तो त्यो डेजर्टतिर हुँदो रहेछ क्या, डेजर्टतिर त्यहाँनिर होइन ऊँटहरू पाल्ने, अनि अलि ल्याभिस त्यहाँनिर गएर त्यो के भन्छ त्यसलाई, त्यो डेजर्ट सफारीहरू टाइपले हुन्छ नि, गाडी साडी कुदाउने त्यहाँ रहेछ नि त।
त्यही त, म पनि दुबई कति 3-4 महिना अगाडि गएको थिएँ। अब हामीलाई त दुबई भनेपछि त अलिकति अब इन्टरनेसनल हो नि त होइन, गएको पाकिस्तानी भेट्ने, नेपाली यति भेटेँ मैले ब्रो दुबईमा, आएको छ बर्दुबईमा हो क्या है।
हजुर हो। बर्दुबईमा हो कि खासमा है। बर्दुबईमा चाहिँ लोड छ।
जस्तै कि अब गयो, अब नर्मली अब हाम्रो अनुहार त अब अलिकति इन्डियनहरूसँग मिल्छ, श्रीलङ्कनहरूसँग मिल्छ नि त, अनि गइरहेको हुन्छ यो त नेपाली होइन जस्तो लाग्छ, बोल्दिनँ क्या आएको छ होइन, ओहो मा के भइरहेको छ यहाँ भनेर हो क्या।
त्यही त बर्दुबईमा जस।
तर ब्रोको मैले हेरेर हुन्छु भिडियोहरू प्रायः इन्टरनेसनली खिच्नुहुन्छ तपाईँले।
होइन, त्यही गएको बेलामा पारेर अलिअलि कन्सेप्टहरू होइन बनाएर, अनि खासमा यो सुट हुन पनि लागेको थिएन कि खासमा अक्खा छ भन्ने गीत होइन। अनि हाम्रो थोमस जिएम भन्ने साउट आउट टु हाम्रो भिडियोग्राफर भाइ होइन, अनि त्यसपछि ऊ चाहिँ दुबईमै रहेछ क्या।
Shout out to you.
अनि म गएको बेलामा उसलाई भेटेँ, अनि उसले सोहरूको क्लिपहरू पनि खिच्यो होइन। अनि भाइलाई देखेपछि अनि यस्तो सोच आयो, ल यार गीत बनाउनु पऱ्यो दुबईमा भन्ने टाइपले के।
त्यो गीत के लाइक मतलब दुबई जाने भएपछि मात्र बनाउनु भएको थियो कि?
त्यो थिँदै थिएन त्यो गीत होइन, त्यो दुबई जाने भएपछि भन्दा पनि त्यसमा एउटा सानो डमी मात्र थियो। अनि भाइलाई चाहिँ यो गीत मन पऱ्यो के, यो अक्खा छ भन्ने गीत मन पऱ्यो। अनि त्यसपछि चाहिँ अब मोबाइलमा एफएल स्टुडियो डाउनलोड गरेर अनि त्यहीँनिर त्यो बिटलाई चप गरेर अनि लामो बनाएर अनि मैले त्यहाँनिर फ्रिस्टाइल गरेँ हो कि खासमा।
ओ हो र?
यो गीत चाहिँ कति टाइममा बनायो थाहा छ?
यो त इन्ट्रेस्टिङ रहेछ त यार। कति टाइममा?
भाइ मेरो होटलमा आएको थियो, अनि भाइलाई चाहिँ एकछिन रेस्ट गर भन्यो होइन, उसलाई रेस्ट गर्न लगाएर सायद आधी घन्टामा यो गीत फ्रिस्टाइल गर्दा हो कि खासमा।
ड्याम हो,
आधी घन्टामा फ्रिस्टाइल गरेर भोलिपल्ट सुट हान्न गइदियो हो कि।
मतलब गरिसक्यो अनि कसैलाई सुनाउनु पनि भएन कस्तो छ भने फिडब्याक।
कसैले त्यो भाइलाई नै सुनाएको, अनि भाइले नै ठिक छ भनेर।
भाइलाई त खिच्न हतार भइसकेको थियो होला नि त।
खिच्न होइन, हतार त
होइन भन्यो भने फेरि 2-3 दिन लिइदिएला।
होइन, भाइलाई त्यो गीत मन परिसकेको
कफी आयो एकैछिन, ल कफी आयो, सरी सरी, ल माफ गर्नु होला दर्शक पनि, हाम्रो कफी आएर अलिकति हामी ब्रेक लिनु पऱ्यो। हामी कुरा गर्दै आधी घन्टामा लेख्नु।
आधी घन्टामा खासमा त्यो लेखेको कि। अनि त्यो गीत चाहिँ कतिको मैले सिम्पल लेख्न सक्छ भनेर चाहिँ हुन्छ नि, त्यो मैले बनाएको होला क्या सायदमा। मैले यति त्यो करेक्सन गर्दा गर्दा जसरी पनि अलिकति टेक्निकल कुराहरू आइदिइहाल्ने के, अलिक टेक्निकल लेख्न मन लाग्ने होइन, हल्का मेटाफोर हालौँ कि होइन, अलि के गर्ने के गर्ने, अलि भास्टै बनाइदिउँ न भनेर होइन सोच आउने सधैँ होइन। तर मैले चाहिँ यो चाहिँ कतिको सिम्पल बनाउन सक्छु भनेर खासमा सिम्पल बनाएको कि।
है।
त्यही भएर सब त्यो इजी छ नि, त्यो राइमिङहरू पनि ठ्याक्कै त्यो अलिकति क्याची सुनियोस् अनि सिम्पल बनाइदिउँ भनेर नै।
लास्ट टाइम डङ आएको थियो क्या यहाँ।
हजुर।
अनि मैले डङलाई नि यस्तै एउटा यस्तै हाम्रो सन्दर्भमा एउटा कुरा निक्लेको थियो। अनि मैले अनि के अरे ऱ्याप लिरिक्स लेख्दाखेरि खतरा खतरा वर्ड हालेर लेख्नु खतरा कि सिम्पल हालेर लेख्नु खतरामा उसले चाहिँ यस्तै के कुराहरू निक्लेको थियो। उसले चाहिँ सिम्पल कुरामा बुझाउन सक्यो भने त्यो चाहिँ बेटर हो भन्ने टाइपको कुरा गरिरहेको थियो क्या।
त्यही हो, मान्छेलाई चाहिँ अब जस्तो कमर्सियल म्युजिक हो यो त होइन, कमर्सियल म्युजिक गर्दाखेरि चाहिँ कमर्सियल क्राउडबाट पुग्दाखेरि चाहिँ होइन, त्यो चिजहरूलाई चाहिँ सिम्पलै राखिदिँदाखेरि ठिक हो जस्तो लाग्छ है मलाई। अनि अब कति कुराहरू हुन्छ त्यो चाहिँ अलिकति कम्प्लेक्स भइदियो भने पनि राम्रो हुन्छ होइन। तर यो गीतले चाहिँ मलाई त्यस्तो मागेकै थिएन क्या, सिम्पलै कुरा मागिरहेको थियो अनि सिम्पल क्याची।
तपाईँ खास दुबई सो चाहिँ गर्नु जानुभएको थियो?
हजुर, सो गर्न गएको थिएँ।
सो गर्नु गएको बेला लगे हात।
मस्ट्याङ सस्ट्याङ बुक गरिदियो। अनि त्यसपछि ल।
त्यहाँ पनि फेरि नेपाली साथीभाइहरू टन्नै हुनुहुन्छ नि त, हेल्पफुल अलिकति भिडियो सिडियो खिच्नलाई
भिडियोहरू खिच्नलाई पनि हेल्प गर्नुभयो हामीलाई, जस मिस्टर केभिन्सले होइन, हाम्रो जसले इभेन्ट गर्नुभएको थियो उहाँले नै सबै चिजहरू प्रोभाइड गरिदिनु भयो कि।
सो चाहिँ कस्तो भयो दुबईमा?
सो राम्रो भयो।
हो?
सो एकदम राम्रो भयो।
कतिवटा सो गर्नुभयो?
हामीले एउटा मात्र गरे हो खासमा सो चाहिँ।
कहाँ, अबुधाबी?
त्यही होइन, दुबई बर्दुबईमै।
ए, बर्दुबई।
बर्दुबईमा गर्नु परिहाल्यो नि होइन। के कति 9 नम्बर प्रदेश होला त्यो, 8 होइन, 8 नम्बर चाहिँ उतातिर अस्ट्रेलिया भइहाल्यो 8 नम्बर चाहिँ, 9 नम्बर चाहिँ बर्दुबईतिर।
त्यो त मरि टन्नै छन् है नेपालीहरू त्यहाँ है महाकसम।
अभियसली। अनि म त झन् तिहारको बेलामा गएको हो नि त, मेरो त भाइटिकाको एक दिन अगाडिपट्टि सो थियो कि, अनि तिहारको बेलामा गएको। अनि त्यो बर्दुबईको गल्ली गल्लीमा त हुन्छ नि सबैजनाले त्यहाँ तिहार मनाउनु हुँदो रहेछ कि।
ए हो र?
दाईहरू
इन्डियनहरू पनि हुनुहुन्छ नि त।
इन्डियनहरू पनि हुनुहुन्छ। अनि त्यो पेटीमा बसेर के त्यो होइन, त्यो बाटोको पेटीमा राखेर होइन टिका लगाइरहनु भएको थियो, क्या लागेको मलाई त।
इमोसनल
मनमा छुयो मलाई त्यो कुराले चाहिँ होइन।
है। अझ तपाईँ त अझ दुबई कतारतिर त अझ मोर फेमस होला नि, because of your song
भन्ने गीतहरू उहाँहरूले त्यस्तै त्यस्तै
है। तपाईँको यार मतलब त्यो लिरिक्सहरू पनि होइन, तपाईँको अलिकति स्टोरी टेलिङ टाइपकोमा जान्छ कि है। हजुरले कि पछि आफूले के भन्छ त्यसलाई त्यो गर्दै गएपछि बुझ्नु भयो कि यो चाहिँ मेरो यो प्याटर्न रहेछ होइन, यो जुन टाइपको तपाईँले ऱ्याप गर्नुहुन्छ नि लिरिक्सहरू लेख्दाखेरि, जस्तो तपाईँको फर्स्ट गीत मैले सुनेको भनेको शनिबार सुनेको क्या, यस्तो मजा लाग्यो मलाई त्यो गीत।
शनिबार।
त्यो एउटा लाइन मलाई के अरे के बुढो मरेछ खोक्छ क्यान्सर रोगले, मैले भर्खर पनि केटालाई सुनाइरहेको थिएँ कि त्यो क्या होइन। त्यो त अनि त्यो त एउटा तपाईँको के भन्छ अहिले डे इन my life भन्ने इन्स्टाग्राममा खुब चल्छ नि, थाहा छ, तपाईँको ऱ्यापै डे इन my life टाइपको थियो क्या त्यो गीत चाहिँ होइन।